यो फर्स्ट गेम होइन, तिनवटा सेटमा पुग्यो, लगातार दुईवटा सेट हारिसकेपछि समग्रमा यो तिनवटा सेटलाई चाहिँ कसरी हेर्नुभएको छ?
यस्तो छ, अब हाम्रो आज फर्स्ट हिजो एकछिन मात्रै बल खुलेको थियो। यो चाहिँ हाम्रो फर्स्ट अब टिम यसरी गेम खेलेको फर्स्ट टाइममा यसरी टिम सेट हुनै पाएको छैन, बिस्तारै सेट हुँदै थियो। अब फर्स्ट सेटमा पनि हामीले लिड गर्दा गर्दा पनि हामी हार्यौँ। अनि सेकेन्ड सेटमा पनि सेम त्यस्तै केस भयो। थर्ड सेटमा पनि लास्टमा त्यत्रो ग्याप हुँदा हुँदै पनि हामीलाई अलिकति गाह्रो भएको थियो सेट गर्न। ओभरअल तिनवटा सेट हेर्दाखेरि चाहिँ अलिकति हाम्रो रिसिभिङ चाहिँ अलिकति विक देखिरहेको छ। रिसिभिङ नमिल्दा बित्तिकै सेट पनि सेट राम्रो नहुँदा बित्तिकै हाम्रो गेम चाहिँ अलिकति नराम्रो भयो भन्नु के अरे, जुन जसरी के अरे आफ्नो गेम देखाउनु पर्ने हो त्यो अनुसारको गेम देखाउनु पाउनु भएको छैन। त्यो कारणले गर्दाखेरि हामीले सुरुको दुईवटा सेट चाहिँ गुमाउनु।
थर्ड सेटमा अब विदेशी खेलाडीहरूको पनि पर्फर्मेन्स अलिकति राम्रो भइरहेको थियो होइन, अगाडिको कम्बिनेसन नमिलेर सँगै नखेलेर भन्नु पनि भएको छ होइन। अनि तपाईँसँगै खेलिरहेको नेपाली खेलाडीहरू पनि जुन तपाईँहरूको एभरेस्टमा छ, तपाईँसँग पहिला खेलिरहेको पनि हुन्छ होइन, उहाँहरूको पनि अलिकति कमजोर देखिरहेको थियो, के भएको खासमा?
यस्तो छ, अब त्यही त हामी अब धेरै ग्याप अस्ति हामी फ्रेन्चाइजी खेले पछाडि डाइरेक्ट अहिले टिमसँग भेटिरहेको छौँ। अब सँगै खेलिरहेको भए पनि हामी प्र्याक्टिस चाहिँ सँगैको भइरहेको छैन। त्यसले गर्दा पनि अलिकति डिफिकल्टिजहरू भइरहेको छ। अब हेरौँ, अब भोलि अब आउने दिनहरूमा चाहिँ अझै हाम्रो कम्बिनेसनलाई चाहिँ मिलाएर राम्रो गर्ने प्रयास चाहिँ गर्नेछौँ।
मिनाको पर्फर्मेन्सलाई कसरी हेर्नु भएको छ?
मिनाको अहिले इमर्जिङ प्लेयरमा एकदमै राम्रो छ, तर कुनै कुनै बेलामा अब के हुन्छ नि, क्रुसियल पोइन्टमा चाहिँ अलिकति कन्फिडेन्स चाहिँ अलिकति अझै डेभलप गर्नुपर्ने छ जस्तो लाग्छ।
स्वयंको पहिला दुईवटा सेटमा चाहिँ उसले राम्रो पर्फर्मेन्स गरिरहेको थियो, अनि टिमको पर्फर्मेन्स हुँदाखेरि तेस्रो सेटमा अलिकति कमजोरी भइरहेको थियो, ऊ अलिकति आत्तिएको जस्तो भइरहेको थियो।
यस्तो भयो, उसले राम्रो गर्दा गर्दै पनि हाम्रो नयाँ हो नि त, उसले स्पाइकर, खासमा स्पाइकरहरू हामीसँग लिब्रै नभएर उसलाई लिब्रोमा युज गरिरहेको छौँ। अब उसको अलिकति अरूको भन्दा डिफेन्स बेटर भएको कारणले गर्दा उसलाई अहिले लिब्रोमा युज गरिरहेको छु। त्यस कारणले उसले एक दुईवटा मिस्टेक हुँदा बित्तिकै उसले म लिब्रो, म सबै कुरा सबै बल लिनुपर्छ भन्ने खालको एउटा प्रेसर लियो जस्तो लाग्छ मलाई चाहिँ। अब आज फर्स्ट टाइम खेल्दैछ ऊ लिब्रो, त्यसले गर्दा पनि एउटा छुट्टै प्रेसर चाहिँ लियो कि जस्तो लाग्छ मलाई।
आजको कम्बिनेसन र आजको गेमले भोलि केही डिफ्रेन्स आउँछ?
यो गेमको उसै हो, अब जति प्र्याक्टिस गर्यो त्यति राम्रो हुँदै जाने हो। हाम्रो पनि त्यही होप छ, भोलि योभन्दा अझै बेटर अझै।
प्लानिङ के छ भोलिको लागि?
त्यही हामीले अब फर्स्ट त हाम्रो रिसिभिङ नै करेक्सन गर्नुपर्नेछ। स्टार्टिङको बल रिसिभै राम्रो आएन भने अब सेट पनि राम्रो हुँदैन, गेमै हाम्रो जुन कम्बिनेसन खेलाउनु पर्ने त्यो खेलाउन सकिँदैन। त्यस कारणले फर्स्ट हामीले रिसिभ नै सुधार्नु पर्नेछ।
आयोजक टोली अनि विदेशी खेलाडीहरू पनि ल्याएर आएको हुँदाखेरि केही प्रेसर त छैन नि?
डेफिनेटली प्रेसर त हुन्छ नै। अब एउटा यत्रो लगानी गरिसकेपछि अर्गनाइजरको यो पैसा हामीले त्यो चाहिँ फ्रुटफुल होस् भन्ने चाहिँ हाम्रो इच्छा छ। त्यो गर्न पाए हुन्थ्यो भन्ने हो नि त, त्यसले गर्दाखेरि अलिकति प्रेसर चाहिँ हुन्छ।